अब यस्तै देखाउनु पर्यो नि, कन्टेन्ट छैन साथीहरू।
हेर्नुहोस् न
यहाँ हेर्नुहोस्, यो भोगटे के के अमिलो हो
तुर्सिने गयो पर।
चाहिँ कस्तो छ भने यता चाहिँ हल्दी होइन, सरी यता चाहिँ बाह्रदशी मेरो घर, यता चाहिँ हल्दीबारी छिमेकीको घर क्या।
रास खानेकुरा लियौँ अनि त्यो पछाडि हामी चाहिँ यहाँ मस्त बसेर खाँदैछौँ।
Hello guys, welcome and welcome back to my YouTube channel Bimana vlog. हजुरलाई मेरो अर्को नयाँ भ्लगमा धेरै धेरै स्वागत छ। अनि आज चाहिँ हाम्रो गाउँमा छ पूजा, अनि यस्तो अवसरमा भ्लग नबनाउने त कुरै भएन नि। अनि मैले चाहिँ मेरो न्यू टिकटक आइडी चाहिँ लन्च गरेको छु, मतलब मेरो न्यू टिकटक आइडीको चाहिँ मैले उद्घाटन गरेको छु। यहाँ साइडमा भिडियो राखिदिनेछु, तपाईँहरू गएर मसँग टिकटकमा पनि एड हुन सक्नुहुन्छ। अनि पूजामा जानको लागि चाहिँ अलिकति दलदाल पारेको, यहाँ हेर्नु पसिना, केही काम छ त यो गर्मीमा राम्री हुने वातावरण छ त। अनि मार्की लागेर एकदमै बेहाल भएको अवस्था छ। भ्लग त बनाउने कि साथीहरू, तर के बोलेर बनाउने, कसो बनाउने, अब बाटोमा हिँड्दैछौँ लखर लखर, के बोल्ने कि के बोल्ने
बाटोमा होइन साथीहरू, यसले हजुरहरूलाई भर्खरै ढाँटी, हामी चाहिँ एकदम खेत खेत जाँदैछौँ।
यो यस्तो यस जे भए पनि हिँडिसकेपछि यो हाम्रो लस्कर बाटो भएन त, यसको र मेरो मिल्दैन क्या, मिल्दैन।
Whatever place I don't care.
आउनु है आन्टी पूजामा लाग्यो।
यहाँ के फलेको रहेछ, यहाँ हेर्नुहोस् न
अब यस्तै देखाउनु पर्यो नि, कन्टेन्ट छैन साथीहरू। यहाँ हेर्नुहोस्, यो भोगटे के के अमिलो हो, खै के हो त्यो हामी देखायौँ हामीले।
त्यो
अनि माथि हेर्नुहोस् कोला, ओ my God साथीहरू, छाता देख्नु भएको थियो, छाता।
साथीहरू, मेरो छाता मैला उडाउँदिन।
कन्टेन्ट नभएपछि यसरी बोलाउनु पर्दो रहेछ साथीहरू।
उयो के अरे, उ त्यो पानको पो पत्ता हो त, यहीँ बनाउँछन् पान। उ त्यो यो
कुन कुन ल है ल, नयाँ कुरा पनि यहाँ पानको पत्ता छ, कता जुका घारी, यहाँ जुका पऱ्यो भने कुन हो नि अब यो हो यो ए पान लभर हुनुहुन्छ भने चाहिँ आउनुहोस् है।
त्यो उ त्यो एउटा थम्बनेल बना नि।
यो हरियो पत्ता छ पानको भनेर कहाँ चिन्नु, यस्तो घारी घारी गएँ यार म। एउटा लाइक हानिदिइहाल्नु, यस्तो घारी घारी म कुदिसकेँ, एउटा टक्कसँग लाइक हान्नु पऱ्यो। अनि सब्सक्राइब गर्नुभएको छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिहाल्नु है। अनि मैले चाहिँ मेरो टिकटक आइडी के भन्छ उद्घाटन गरेको छु, फलो गर्न नबिर्सिनुहोस् है। मलाई नछोड्न, मलाई पनि छातामा ओडा। मम्मीहरू चाहिँ अगाडि लस्करै गइसक्नुभयो, हामी चाहिँ झ्यामपुतलीहरू अलिकति तरुनी बरुनीहरू यसरी बिस्तारै बिस्तारै फोटो खिच्दै आमा गयो मेरो खुट्टा गयो।
नो तरुनी होइन, म उडाउँछु यसरी।
हामी कस्तो बिजोक अवस्थामा हिँड्दैछौँ थाहा छ, देखाऊँ तपाईँहरूलाई। हेर्नुहोस् ढोडै ढोड छ यस्तो, यो बारी बारी जाँदैछौँ क्या। बाटो नभएको त होइन नि, सरकारले यहाँ दिएन छाता ओडा, सरकारले बाटो त बनाइदिएको छ होइन, तर छिटो जानुपर्ने, सर्टकट बाटो हिँड्नुपर्ने हामीलाई नै। त्यही भएर चाहिँ हामी त्यो राम्रो बाटो छोडिओरी हामी यस्तो यस्तो बारीमा चोर जसरी हिँडिरहेको छौँ।
हामी चाहिँ पूजा घर पुगिसक्यौँ। पूजा घरमा चाहिँ हामीलाई कालो टिका र रातो टिका लगाइदिनु भयो। त्यसरी चाहिँ हामीले प्रसादीको नाममा रास खानेकुरा लियौँ अनि त्यो पछाडि हामी चाहिँ यहाँ मस्त बसेर खाँदैछौँ।
गर्मी भए पनि यस्तो धेरै यस्तो झुरुप्पै भेलाउँदाखेरि चाहिँ अर्कै रमाइलो छ। गर्मी पनि छुट्टै छ, रमाइलो पनि छुट्टै भइरहेछ होइन। नाचगानको चाहिँ अब यहाँ कमी भइरहेछ है। हाम्रो आन्टीको डाइलग जाओस्, डाइलग जाओस् न।
डाइलगै आउँदैन।
हामी चाहिँ सबै हामी यति एकमुष्ट चाहिँ हामी एक लाउनको हो। ल लाउने
तुर्सिने गयो पर।
के भनिस् तैँले यहाँ क्यामेराको छेउमा आएर बोल। भ्लगर म भइनँ अरे। अब के यस्तो पीडित बाटोमा हिँड्दैछु म, लड्दै पड्दै पनि बनाउनु त।
साथीहरू, जस्तोसुकै बाटोमा पनि भ्लग बनाउन सक्नु चाहिँ एउटा भ्लगर हो नि त होइन।
यस्तो बाटो पछाडि झन्डै।
हेर्नुहोस् अब अलिकति ढुङ्गा आउनु बित्तिकै भ्लग नगर्ने भने त पछि कस्तो कस्तो आउँछ, यसले कसरी भ्लग गर्छ भन्नु त। म हजुरहरूले भ्लग यसको हेर्न पाउनु भनेको मैले यसलाई मोटिभेट गरेर मात्र हो है साथीहरू।
डाइलग the dialogue. हो है, हो हो हो, माने माने हो।
यही एउटा थम्बनेल खिच त
अब थम्बनेल भ्लग बनाउँदाखेरि अब थम्बनेल खिच्नु रे, फोटोमा अल्मलाउँछ।
साथीहरू। अनि थम्बनेल बिना हुन्छ त भ्लग, चाहिँदैन थम्बनेल भन्नु त आफै। तपाईँहरू हेर्नु न, उहाँ पिपलको बोट रहेछ।
थम्बनेल खिच्दिउँ है त। मलाई टिलिक्क रातो टिका अनि कानमा सिउरेको फुल अनि यो कालो टिका कस्तो राम्रो देखियो नि। Thank you thank you, कति राम्री भन्दै हुन्छ, thank you so much. सबैजना लस्करै जाँदै हुन्छ पीडित बाटोदेखि, स्टाइल मारी गए है। जानु है जानु, हामीले खाइसक्यौँ नि, आधी अधुरो छ, छाताले के छेली जाँदो रहेछ, आधी अधुरो छ है, जानु सिद्धेला फेरि। कस्तो राम्रो फर्र मेडी लाउनु भएछ हाम्रो आन्टीले। जान रेडी हुनुभएको, छिटो जानु है, सकिसक्यो है, हामीले आधी पारेर आइसकेको छौँ। लाग्यो यहाँ हिँड्नै गाह्रो भइरहेछ, यहाँ पेट ठुलो भएर नि धेर खाएर।
A few moments later.
So गाइज, म चाहिँ पूजादेखि आइसकेँ, ड्रेस पनि चेन्ज गरिसकेँ। गर्मीले पङ्खामा बस्दा बस्दा मस्त निदा आएछ। अनि उठ्दाखेरि चाहिँ 6 बजिसकेछ। अनि भ्लग पोस्ट गर्छु नि त म सधैँ 6 बजी। अनि 6 बजी भ्लग पोस्ट गर्ने बेला त लाइनै छैन। अनि त्यही भएर चाहिँ म छिमेकी घरमा चाहिँ अब गएर भ्लग पोस्ट गर्न जाँदैछु होइन। अनि फेरि मेरो घरमा चाहिँ लाइन छैन, छिमेकीमा चाहिँ कसरी भन्नुहुन्छ होला। हाम्रो चाहिँ कस्तो छ भने यता चाहिँ हल्दी होइन, सरी, यता चाहिँ बाह्रदसी मेरो घर, यता चाहिँ हल्दीबारी छिमेकीको घर क्या। सो अनि यता हल्दीबारीमा चाहिँ गोलदापको लाइन छ, यता चाहिँ राजगढको लाइन हो नि त। सो मेरो घरको लाइन गयो, अब छिमेकीको घरमा लाइन छ होला भन्ने आशाको साथमा म जाँदैछु भ्लग पोस्ट गर्नलाई मेरो छिमेकी घरमा। सो यति जेलसम्म जो जसले भ्लग हेरेर माया गरिदिनु भयो, thank you so much. यसरी नै साथ सपोर्ट दिँदै जानु होला। हजुरहरूको साथ सपोर्ट भयो भने सबै कुरा पोसिबल छ नि त। सो माया यसरी नै दिँदै जानु होला भन्दै आजको भ्लगदेखि चाहिँ बिदा हुन्छु। सधैँ सपोर्ट गरिदिनु होला है त। Bye bye.